कपी पावर कम्पनी लिमिटेड नेपालको विद्युत प्रवाहको क्षेत्रमा एउटा अग्रणी कम्पनीको रूपमा स्थापित भई नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा विशेषतः आफ्नो पहिलो प्रोजेक्टको रूपमा नौगड गाढ जलविद्युत आयोजना 8.5 मेगावाट नेपालकै सम्भवतः सबैभन्दा छोटो समय 17 महिनामा आफ्नो विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारणमा समाहित गर्ने पहिलो कम्पनी रहेको छ। यस कम्पनीले 2071 सालको भाद्र महिनादेखि आफ्नो उत्पादन सुरु गरी राष्ट्रिय प्रसारणमा बलाच सब स्टेसनमा लगी जोडी अनवरत रूपमा विद्युत उत्पादन गरिरहेको यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यस कम्पनीको स्थापना अवधिमा यसको 8.5 मेगावाट क्षमताको कुल लागत 1 अरब 60 करोड रुपियाँ रहेको थियो र हाल कम्पनीले प्रत्येक वर्ष यसको चाहिँ सामा ब्याज भुक्तानी गर्दै आइरहेको बेहोरा सबैमा जानकारी गराउँछु। र यसको विद्युत बिक्रीको हाम्रो पिपिए रेट भनेको हिउँदका महिनामा 7 रुपियाँ 40 पैसा र बर्सातका याममा 4 रुपियाँ 80 पैसा रहेको छ। यसको प्रत्येक वर्ष हामीले करिब 7वटा इन्स्टलेसन प्रत्येक सालमा वृद्धि हुँदै जाने पनि यहाँहरूमा जानकारी गराइन्छ। र यस कम्पनीले यस क्षेत्रका स्थानीय जनताहरूको लागि रोजगारीका अवसरहरू चाहिँ र जीविका आर्जनका चाहिँ थुप्रै कार्यक्रमहरू गरी यस क्षेत्रका व्यक्तिहरूको जीवनस्तर उकास्नमा महत्त्वपूर्ण योगदान त गरेको छ नै र राष्ट्रिय विद्युतको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा राष्ट्रिय स्तरमा पनि यसले एउटा अग्रणी कम्पनीको रूपमा चाहिँ आफ्नो छाप छोड्न सफल भएको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। अहिले हिउँदको समय भएर नदीमा चाहिँ पानीको बहाव कम भएको हुँदाखेरि हाम्रो दुईवटा चाहिँ फ्रान्सिस टर्बाइनहरू 4.5 4.5 मेगावाटका दुईवटा फ्रान्सिस टर्बाइनहरू छन्। यसबाट अहिले एउटा टर्बाइनबाट फुल लोडमा 4.7 मेगावाट उत्पादन भइरहेको छ। यो चाहिँ हाम्रो उत्पादन दिनको 24 घन्टा अनवरत रूपमा भइरहने कुरा स्पष्ट पार्न चाहन्छु। हिउँदकोमा पानीको बहाव कम हुने र हाम्रो डिजाइन पनि त्यही अनुसारको भएको हुनाले हिउँदको समयमा चाहिँ एउटा मात्र टर्बाइन अथवा थोरै लोडमा चल्ने र बर्खाको याममा पानीको बहाव पनि प्रशस्त हुने र आयोजनाले चाहे जति विद्युत उत्पादन गर्न सक्ने अवस्था भएको हुनाले बर्खामा चाहिँ दुईवटै युनिटहरूले मजाले उत्पादन गरिरहेको हुन्छ र हिउँदमा चाहिँ हाम्रो एउटा मात्रै पानीको बहाव कम हुने त्यही अनुसारको डिजाइन हाम्रो चाहिँ संरचना पनि त्यही अनुसारको भएकोले त्यसरी प्रभाव भइरहेको हुन्छ। यस कम्पनीबाट उत्पादित विद्युत 6.6 केभिएको ट्रान्सफर्मरबाट स्टेप अप भएर 33 केभी प्रसारण लाइन हुँदै बलाच सब स्टेसनमा पुगेर यो इभ्याकुएट हुन्छ र त्यस पछाडि बलाच वितरण केन्द्रले आवश्यकता अनुसार लोकल फिडरहरूमा वितरण गर्ने र आवश्यकताभन्दा बढी भएको विद्युतलाई चाहिँ 132 केबीको यो ट्रान्समिसन लाइनको माध्यमबाट अत्तरियाको क्षेत्रीय वितरण केन्द्रसम्म वितरण गरी त्यहाँबाट राष्ट्रिय प्रसारणमा आवश्यकता अनुसार वितरण हुने कार्य हुन्छ।